भयो ल।
हामी कहाँ जान लाग्यो दोस्ती अब?
भयो त।
अब हामी कहाँ जान लाग्यो दोस्ती?
जस्तै अब हामी चाहिँ सर्चिङ रुम्स इन काठमाडौँ बस्नको लागि है। मसँग चाहिँ ज्यास छ, ज्यासलाई चाहिँ रुम चाहिरहेको छ र हामी चाहिँ अब रुम खोज्नलाई ब्रोकरको अफिस, अलिअलि पसलहरूतिर यसो सोध्छौँ कता कता रुम पाउँदो रहेछ, कसरी रुम खोज्ने हो काठमाडौँमा, यो प्रोसेस हो है। फर्स्ट अफ अल तपाईँहरूले सक्नुहुन्छ भने चाहिँ एकछिन घुम्नुहोस्। ऊ त्यो अश्विन होइन, ऊ त्यो किप्पर बस्छ नि हाम्रोसँग टिममा, यहाँ जाऊँ, त्यो बोल्नुभन्दा अगाडि भागिहालौँ।
यो उस गरौँ त्यो के अरे
भयो।
त्यो ल्यान्ड रोभर।
सो तपाईँहरू अब रुम खोज्नु पऱ्यो काठमाडौँमा यदि भने चाहिँ पहिला इन्ट्रोडक्सन गरौँ न होइन। सो हेलो एन्ड नमस्ते एभ्री वान। हल्का मलाई लाज लागिरहेछ है, तर पनि बाल्दै भएन। तर तिमी सो काठमाडौँमा तपाईँहरूलाई कहिलेकाहीँ रुम खोज्नु पऱ्यो, कहिलेकाहीँ भन्दा नि काठमाडौँमा आउँदै हुनुहुन्छ र काठमाडौँमा रुम चाहियो अथवा बानेश्वर एरियामा रुम चाहियो भने चाहिँ फर्स्ट अफ अल सक्नुहुन्छ भने घर घरमै गएर सोध्नुहोस्, घर घरमा भन्दा नि पसल पसलमा सोध्नुहोस्, चोकको पसलहरूतिर यताउता सोध्नुहोस्, त्यहाँको मान्छेहरूलाई थाहा हुन्छ रुम यता यता खाली छ, यस्तो यस्तो खाली छ, यस्तो यस्तो भनेर उनीहरूले भनिदिन्छ, यो घरमा जानुहोस् कुरा गर्नुहोस् भनेर भनिदिन्छ। त्यसरी भेटाइएन भने चाहिँ एज ए डिफ्रेन्ट ब्रोकर एजेन्टहरू चाहिँ भेटाइन्छ क्या, टन्नै फेसबुकमा भेटाइन्छ, अनि अफिसै खोलेर ब्रोकरहरू बसिरहेको हुन्छन्, अनि त्यस्तोमा गएर चाहिँ खोज्न सकिन्छ। अहिले चाहिँ हामी जान लागिरहेको छौँ अफिसमा, एउटा ब्रोकरको अफिसमा। हामीले रुमहरू त्यसरी घर घरमा गएर खोज्यौँ, तर हामीलाई अलिकति चाहिने खालको होइन सुइटेबल खालको रुम भेटेन। रुम त भेट्यौँ टन्नै, तर सुइटेबल खालको भेटेनौँ, कतै पार्किङ नमिल्ने, कतै के नमिल्ने। अब हामीलाई पार्किङ पनि चाहिएको, यताउता सबै चाहिएको, रुम चाहिएको, त्यही भएर चाहिँ खोज्दैछौँ। अनि अर्को उपाय भने चाहिँ अब यस्तो हिँड्दा हिँड्दै हिँड्दै गर्ने, अनि यसो घरको माथितिर हेर्ने, पर्दा छैन भने सोधिहाल्ने जिन्दगानीमा होइन। हल्का चिक्स हिँड्दैछ, बालै भएन, तर चिक्स नहेरौँ। ओए कस्तो चिक्स भनेको रनमतीमा? ओ sorry, this is the informative vlog, so यो काट्नै पर्ने हुन्छ बिचको कुरा।
नकाटे पनि हुन्छ।
हल्का चिक्स हान्ने नि, ल त ठिकै छ, नकाटी नि हुन्छ भन्दैछ साथीले, त्यही भएर म चाहिँ नकाटीतिर यो पुगेँ।
है।
अब एकचोटि हामी त्यो ब्रोकरको अफिसमा गएर चाहिँ कुरा गर्छौँ, अनि त्यो त्यहाँ चाहिँ अब फर्म सम भर्नुपर्ने हुन्छ, फर्म भरेको 500 चार्ज, अनि रुम खोजेको पर रुम 1500, त्यस्तो त्यसरी चार्ज लिन्छ नर्मल्ली ब्रोकरहरूले होइन। अनि डिफ्रेन्ट ब्रोकरको पोलिसीहरू डिफ्रेन्ट हुन्छ। अब फेसबुकबाट भेटेको ब्रोकरहरू यदि जेन्युन रहेछ भने जेन्युन नहुने चान्सेस पनि हुन्छ। उनीहरूलाई अब सिधै कुरा गऱ्यो, तपाईँलाई वाट्सएप नम्बरमा तपाईँलाई म लिङ्क पठाइदिन्छु, त्यहाँ भर्नुहोस्, अनि पैसा हिसाब आइडी पठाइदिन्छ, पैसा पठाइदिनुहोस्, म 100% एक दिनमा दुई दिनमा रुम खोजिदिन्छु भन्छन्। तर अब त्यो चाहिँ अब हामीलाई सेक्योर लागेन है, पर्सनली उयो अब हामीले ट्राई त गरेनौँ, तर हल्का सेक्योर लागेन, किन भन्दाखेरि रिक्सै हो नि त, पठाएन भने त खोज्दैन भने त हाम्रो पैसा गयो, मान्छे पनि चिनेको छैन, बरु अफिसमै गयो भने त अफिसलाई त समात्न मिल्छ नि त। त्यसरी हिँड्दैछौँ। र अहिले चाहिँ अब यो तिनकुने सुविधा नगरनिर चाहिँ एउटा अफिस छ ब्रोकरको, त्यहाँ एउटा आन्टी हुनुहुन्छ, त्यो अफिसनिर चाहिँ हामी गइरहेको। अब खुल्ला छ कि छैन यार त्यो बुझ्नुपर्छ पहिला सुरु, तर उतापट्टिको चाहिँ खुल्ला थिएन हाम्रो घर नजिकैको चाहिँ, अनि त्यही भएर यताको ब्रोकर आन्टीकोमा गइरहेछौँ। त्यहाँ गएर 500को फर्म भर्छौँ। फर्म भर्नुभन्दा पहिला नि पहिला सुरु रुमको इन्क्वायरी गर्छौँ, कता कता छ, यता यस्तो यताउता भन्नुहुन्छ, अनि रुमको कुरा गर्छौँ, अनि त्यसपछि चाहिँ बल्ल फर्म भर्छौँ। पहिल्यै फर्म भऱ्यो भने हल्का गीत दिन्छ। ओए रुम कहाँ हो रे? ला म त धेरै अगाडि आएछ दोस्ती बिर्सेर।
होइन, अगाडि होला।
होइन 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 होइन,
म त झन् बिर्सेँ कुन गल्लीमा गल्लीमा।
मैले त चिनिसकेको छु कि, तर म धेरै अगाडि आएछु, सरी फर that है। हल्का गफै गफमा त भ्लग बनाउने चक्करमा कहाँ पुग्यो पुग्यो यार।
यहाँबाट हो?
ऊ यहाँ पनि टुलेट लेखेर रहेछ यार, कहिले खाली रहेछ कुनि। यहाँ टुलेट लेखेर भर्खर च्याद्या रहेछ यार, भर्खर भर्खर खाली रहेछ जस्तो छ त्यो रुम, सकिसक्यो जस्तो छ। सो अनि त्यसपछि ब्रोकर आन्टीकोमा गएर चाहिँ कुरा गर्छौँ, के के भन्नुहुन्छ, यता यता खाली छ यसो यताउता भनेर थाहा पाएपछि चाहिँ बल्ल तपाईँलाई अब जस अलमोस्ट दुईवटादेखि तिनवटा रुमसम्म देखाउने खालको आन्टी हुनुहुन्छ भने चाहिँ फर्म भर्नुहोस् भन्न चाहिँ भन्छ उनीहरूले। अब फर्म भर्नुहोस् दिनकै फोन गर्छु अथवा रुम पाउने बित्तिकै तपाईँलाई फोन गर्छु भन्छ, फर्स्ट प्रायोरिटीमा राखिरहेको हुन्छ भन्छ। तर प्रायोरिटी भनेको त्यस्तै हो, एक दुई महिनापछि नै फोन गरिदिनु सक्छ। त्यही भएर चाहिँ त्यसलाई चाहिँ त्यस्तो कुराको चाहिँ विश्वास नगर्नु। तर अझै तपाईँलाई अब तिन चारवटा रुम देखाउन सक्ने एबिलिटी छ भने चाहिँ फर्म भर्नु होइन, फर्म भरेको राम्रो हुन्छ। ए फर्म भरेको राम्रो भन्दा नि फर्म भरेपछि बल्ल रुम देखाउँछ उनीहरूले। अनि तिन चारवटा रुम हेर्नुहोस्, मनपर्छ भने बुकिङ गर्नुहोस्। बुकिङ चाहिँ एकदम यो बानेश्वर एरियामा खोज्दै हुनुहुन्छ, रुम भेटाउनु भयो भने चाहिँ अलिकति पनि मनमा थोरै कतै कुराबाट नै राम्रो लाग्यो भने चाहिँ बुकिङ गरिदिँदै गरिहाल्दा चाहिँ फाइदा छ। नत्र यहाँतिर त रुम चाहिँ एकदमै एकदमै गाह्रो छ रुम पाउनलाई। ल ब्रोकर आन्टीको अफिस खुलिरहेछ, त्यही भएर अब यहाँ जान्छौँ हामी। यहाँ अङ्कल अलरेडी बसिरहनु भएको छ, तर आन्टी त कसले रुम देखाउनु जानुभएको छ। सो आन्टी चाहिँ हुनु हुँदैन रहेछ अहिले होइन।
अनि त्यस्तो त्यस्तो प्रोसेसमा जान्छ। हुनुहुन्न रे। अब आन्टी आएपछि म आन्टीसँग कुरा गरेको हल्का देखाउँछु तपाईँहरूलाई।